जगतैको भलो हुन्छ सबैजना जुटे, जगतैको भलो हुन्छ सबैजना जुटे, जस्तो काम नि फत्ते हुन्छ। कमर कसी उठे सरसफाइमा नमुना। बनाऊ हाम्रो गाउँमा सरसफाइको नमुना, बनाऊ हाम्रो गाउँमा सरसफाइको नमुना, बनाऊ हाम्रो गाउँमा सरसफाइको।
कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसमा बस्नुहुने हाम्रो जनप्रतिनिधि गीता दिदी, तुलसा बहिनी, कार्यक्रम संयोजक र कार्यक्रममा सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन। वडामा सबैभन्दा ठुलो समस्याको रूपमा देखिएको भनेको यो सरसफाइ हो, यसको व्यवस्थापन। वडाको कुल जनसङ्ख्या करिब 6300 छ। 6300 जनाबाट निक्लिने फोहोर हो यो, जसलाई स्थानीय सरकारको 6 जना कर्मचारीले व्यवस्थापन गर्नुपर्नेछ। तपाईँको प्रत्येक घरमा 3 जना, 4 जना, 5 जना तपाईँहरू बस्नुहुन्छ प्रत्येक घरमा। त्यो घरमा सफाइ गर्दाखेरि बहारेर, पोछा लगाएर, कुचो लगाएर जुन एक पाउदेखि आधा किलोसम्म जुन डस्ट हुन्छ, तपाईँहरूले त्यसलाई अति व्यवस्थितको साथ डस्टबिनमा राख्नुहुन्छ। र त्यो डस्टबिन राखिसकेपछि, एक दुई दिन राखिसकेपछि दायाँ बायाँ गरी त्यहाँ चिटिङ सुरु हुन्छ। त्यसमा फालिदिने या सडकको छेउमा फालिदिने, त्यसमा तपाईँको घर सफा भएको त्यति पनि होइन। तपाईँहरूले फालेको त्यो डस्टहरू, त्यो फोहोरहरू हिँडेर आउने बेलामा तपाईँकै जुत्ता चप्पलबाट फेरि भित्र प्रवेश गर्छ। यसले कति भार दियो, यसले कति भार गर्छ भने तपाईँको घरमा बसेको 3-4 जनाको फोहोर यदि एक पाउ निक्लिन्छ भने कल्पना गर्नुहोस्, 6300 जनाले फोहोर गरेको फोहोर कति निक्लिला। र त्यो फोहोरलाई वडा कार्यालयमा भएको जनशक्ति र नगरपालिकाको जनशक्तिले कतिसम्म सकेला, त्यो सोच्नुपर्ने विषय हो। तपाईँहरूले यदि त्यो फोहोर निक्लेकोलाई डस्टबिनमा राखेर तपाईँको घर दैलोमा केही नभए पनि हप्तामा चाहिँ 2 दिन 3 दिन ट्र्याक्टर पुगेकै हुन्छ। र त्यो डस्टलाई तपाईँले ट्र्याक्टरमा हालिदियो भने त्यसको फाइदा के हुन्छ भने, एक त तपाईँको गाउँघर सफा हुने, नाली नभरिने र चारैतिर हावा लागेर चाहिँ फोहोर भएर रोग ब्याज नफैलिने। फोहोर भएर एक त रोग ब्याज फैलिन्छ, तपाईँको त्यताबाट पैसा जान्छ, हेर्दाखेरि पनि असभ्य देखिने। तपाईँ हामीहरू नै हौँ, विदेशमा गयो भने भनिन्छ जनचेतनाको अभावले होला भनिन्छ, तर नेपालबाट पचासौँ लाख मान्छेहरू बाहिर गएका छन् र जुन दिन विदेशको एयरपोर्टमा उत्रिन्छ उहाँहरू, त्यही दिनदेखि उहाँ सबै नियम थाहा भइहाल्छ। उहाँले चक्लेट खायो भने खोस्टो बाहिर फाल्ने हिम्मत उहाँलाई जेबमा हालिदिनुहुन्छ। र तपाईँहरूको सानो प्रयासले हाम्रो नगर, हाम्रो टोला, हाम्रो वडा, हाम्रो टोलाहरू चाहिँ यति सफा हुन्छ, त्यसको तपाईँ हामी कल्पना गर्न सक्दैनौँ। र हाम्रो चाहना, वडा कार्यालयको चाहना के हो भने यो कुरालाई तपाईँले मध्यनजर गर्दै मेरो पनि जिम्मेवारी हो। यो फोहोर भइसकेपछि वडाले उठाउनुपर्छ भन्ने होइन, नगरपालिकाले मात्र उठाउनुपर्छ भन्ने होइन, मेरो पनि सामाजिक केही दायित्व भन्ने कुरा जबसम्म तपाईँको चेतनामा आउँदैन तबसम्म यो सफाइको समस्या रहिरहन्छ जहिले पनि। घरका ठुला ठुला डुङ्गर मैले पनि हेर्छु, घरका ठुला ठुला डुङ्गरहरू नालीको लगेर फालिदिन्छ, अहिले पनि देखिरहेको छु। जरिवाना लगाउँ पनि नहुने, जरिवाना लगा ल वडा कार्यालय जरिवाना लगाइदिन्छ, नलगायो भने कति फोहोर बनाएको छ सोसियल मिडिया के हालिदिन्छ। उल्टा पनि जित्ने काम तपाईँ हामी नगरौँ। हो, वडाको दायित्व हो। हामीसँग जम्मा 6 जना छन् कर्मचारीहरू, 2 जना महिला, 5 जना मध्ये 5 जना छन्, 2टा महिला र 3 जना पुरुष। तपाईँ कल्पना गर्नुहोस्, त्यो 5वटाले छ नि यो 9वटा टोललाई कसरी सफा गर्छ हेर्नुहोस्, सम्भव छ? कर्मचारी थपौ नगरपालिकाले मान्दैन, यिनले मान्दै मान्दैन। हामीले के भन्छौँ भने वडाको बजेटबाट हामी चाहिँ नि थप कर्मचारी राख्छौँ, मान्दैन, खर्च बढी हुन्छ भन्छ। र सबैभन्दा गुनासो के हुन्छ भने यो फोहोरको जिम्मेवारी सबै वडाको छ, नगरपालिका भन्दा पनि वडाको, गधा मरिगयो वडा, भैँसा मरिगयो वडा, फल फुट्यो वडा, सबै सक्दैन।
र हामीसँग त्यति पर्याप्त मात्रा बजेट पनि हुँदैन। तपाईँहरूलाई यो कार्यक्रमको अर्थ, यो कार्यक्रम यही कुरा सिकाउनुको लागि हामीले एक्सपर्टलाई बोलाएका छौँ र उहाँहरूले यो विषयमा अझ पनि मसिना मसिना कुराहरू चाहिँ तपाईँले सिकाउने प्रयास गर्नुहुन्छ। र तपाईँहरू चाहिँ टोल विकास समितिका पदाधिकारीहरू हुनुहुन्छ र अलिकति अझ जान्ने बुझ्ने यो कुरा सिकेर तपाईँले आफ्नै टोलका छरछिमेकीलाई सिकाइदियो भने केही लाभ हुन्छ र केही सुधार हुन्छ भन्ने मान्यताको साथ यो कार्यक्रम गरिएको छ। र हाम्रो वडा कार्यालयको विशेष अनुरोध तपाईँलाई के छ भने सिकाइएका कुराहरूलाई व्यवहारमा उतारिदिनु होला, ताकि तपाईँ हाम्रै नगर भएको तपाईँ हाम्रो टोल चाहिँ के अरे सफा सुग्घर होस् भनेर। मैले सबै उहाँहरू यहाँ धेरै हेरेको छु, सबै अति जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँले हात जोडेर विशेष विशेष अनुरोध के हो भने छरछिमेकीमा सिकाइदिनुहोस्, प्लिज सिकाइदिनुहोस्। तपाईँले सिकाउनु भयो र तपाईँहरूले क्रियाशील भइदिनु भने वडालाई पनि धेरै लाभ हुन्छ, सरसफाइमा लाभ हुन्छ र तपाईँहरू स्वस्थ हुनको लागि, स्वस्थ रहनको लागि पनि धेरै लाभ पुर्याउँछ। अझ पनि हामी यसभन्दा पनि अरू थुप्रै योजना ल्याउँदैछौँ सरसफाइ सम्बन्धी पनि, बाटोघाटोका कुराहरू छन्, बिजुली पानीका कुराहरू छन्, होइन, शिक्षाका कुराहरू छन्। यी सबैमा हामी मसिनोभन्दा मसिनो अध्ययन गरेर व्यवस्थित गर्ने प्रयत्न गरिरहेका छौँ र हामी कतिपय काम सफल पनि भएको छौँ। वातावरण गलत वातावरण छ, त्यो वातावरणलाई हटाएर हामी राम्रो वातावरण ल्याउने प्रयास गरिरहेका छौँ। तपाईँ हामीले प्रयास गऱ्यो भने नसक्ने केही पनि छैन। तपाईँले हामीले एकजनाले जब त्यत्रो घर सफा गर्न सक्छौँ भने त्यसलाई डस्टबिन राखेर त्यो ट्र्याक्टरमा राखिदिने के गाह्रो छ, मलाई त्यति मात्र भन्नुहोस्। र त्यति मात्र घरको डस्टबिनलाई उठाएर ट्र्याक्टरसम्म लगिदिने यति मात्र गरिदिनु भयो भने 50% भन्दा बढी चाहिँ सरसफाइ हुन्छ, 50 भन्दा बढी चाहिँ हामीलाई चाहिँ लोड कम भइहाल्छ। त्यसकारण मैले लामो कुरा नगरौँ, बिस्तारै म त आफै भाषण छाड्न लागेँ, तर यथार्थ कुरा मैले भन्नुपर्ने थियो, मैले भने। अझ पनि छुटेका छन्, छुटेका कुराहरू चाहिँ हाम्रो प्रशिक्षकज्यूले यो सम्बन्धमा एक्सपर्ट हाम्रो प्रशिक्षकज्यूहरू हुनुहुन्छ, हाम्रो किरण भाइहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँ जानकारी लिनुहुन्छ र त्यसको यहाँबाट सिकेका कुराहरू चाहिँ व्यवहारमा उतार्नुहुनेछ भन्ने आशा राख्दै र यो कार्यक्रम सञ्चालन गरेको छ, यसको शुभकामना दिँदै मैले आफ्नो दुई शब्द टुङ्ग्याएँ। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। हामीले पनि यो पूर्ण सरसफाइ कार्यक्रमलाई ताली मारेर स्वागत गर्न कस्तो नगरपालिका लगायत अन्य नगरपालिकाहरूले पनि यो सरसफाइको विषयलाई चाहिँ एउटा प्राथमिकताको रूपमा राखेका छौँ। हामी सन् 2030 भित्र सबैलाई सुरक्षित खानेपानी सेवामा सबैको न्यायोचित पहुँच भएको हुनेछ भनेर नेपाल सरकारको लक्ष्य छ।
यता
अनि सुरक्षित किसिमले व्यवस्थापन भएको खानेपानी सबै घरधुरीमा सुरक्षित खानेपानी सरसफाइ चाहियो।
अगाडिबाट भइदिए पो राम्रो हुन्थ्यो।
कसले खाने?
जसले खाने दुईटा दिन सासु बसेर ज्वाइँ खाने।
कसले खाने हो पानी?
नखाने पानी भयो, नखाने पानी।
नखाने। कसैले खानुहुन्छ भने भन्नु, पुरस्कारको व्यवस्था छ।
चाहिएन पुरस्कार।
ल, पुरस्कारको व्यवस्था छ है। नखाने, नखाने भएपछि यो त सबैले देख्ने गरी, सबैले उहाँको हात तपाईँले हात धुनुभयो, सबैले देख्ने गरी। ल, फेरि पखालेर फेरि पानी
त्यो पानी पनि कोहीले खान्न, मलाई थाहा छ।
मलाई कसैको एउटा कपाल गराउनु चाहियो, एउटा कपाल गराउनु। ल, को दिनुहुन्छ कपाल गराउनु? चारपट्टि।
ऊ त्यो सेतो कपाल बहिनी ज्वाइँ।
एकछिन है, तपाईँहरू बस्दै गर्नुहोस्।
ल अलिकति आउँछ बरु जाँचमा पुगेर खाने हो भने।
भेज गराइदिनु।
एकजनाले भेज चाउमिन।
ऊ त्यहाँ नि खानुहुन्न के चिकन चाउमिन, खै कस कसले पो खानुहुन्न। When your boyfriend is too much important than उहाँले गराएको नभएछ नि।
क्यामेराबाट राम्रो नसक्नु देखान्न के तँलाई। गीतै गाएन नि त कसैले।
बोलन जस्तै भयो अब।
कसको भिडियो तानेर ल्याउनु रहेछ।
स्वच्छता, पवित्रता कायम राख्न तन, मन, वचनले र कर्मले वडालाई सुन्दर, सफा, हराभरा बनाउने कार्यमा निरन्तर लाग्नेछु
र पवित्रता कायम राख्न मन, वचनले र कर्मले वडालाई सुन्दर, सफा, हराभरा बनाउने कार्यमा निरन्तर रूपमा लाग्नेछु
र शपथ ग्रहण गर्दछु।
र भनी शपथ ग्रहण गर्दछु। जय हो।
ल, धन्यवाद।
यस वडामा आजको कार्यक्रमका सभापति उहाँले ग्रहण गर्नुहुन्छ, मेरो बाबु भनौँ भान्जा भनौँ उहाँ हुनुहुन्छ र तुलसा बहिनी र विभिन्न टोलबाट पाल्नुभएका मेरो 2 नम्बर वडाका दिदीबहिनी, दाजुभाइ सबैलाई सर्वप्रथम मेरो नमस्कारै छ। अरू मैले अस्ति पनि भनेको थिएँ कि सरसफाइ भनेको अब भन्ने हो भने सानो कुरा हो तर ठुलो कुरा पनि। सरसफाइ हामीले घरमा सबैले जानेका छौँ, गरेका छौँ। तपाईँले आज सिक्नुभयो होला विभिन्न तरिका विभिन्न उसले। किरण भाइले त झन् हँसाउनु पनि भयो होला मलाई यस्तो लाग्छ, किनभने उहाँको बोली नै अलि हाँसो लाग्छ मलाई त होइन। अनि तपाईँलाई थाहा छ कि आफूले मात्रै गरेर नपुग्दो रहेछ कि, किनभने सबैको सहयोग चाहिँदो रहेछ। एक्लैले मैले आफ्नो घर सफा गरेछु या मैले बाहिर सफा गरेछु अरूको त्यसो होस् भनेर यो काम हुँदो रहेछ कि। जब सबैले मिलेर गऱ्यो भने सबै टोल आफ्नो वडा सरसफाइ भएपछि बल्ल त्यसलाई पूर्ण सरसफाइ मानिन्छ। सरसफाइमा हामीले भन्ने नि गल्ने वस्तु, अनि उहाँले सायद सिकाउनु भएको छ कि सिकाउनु भएको छैन, गल्ने वस्तुहरू फोहोर होइन। जस्तो हामीले कुनै कुरा ठोस वस्तु हुन्छ नि बेच्छौँ नि त, बेच्न त सबैले बेच्नु हुँदो होला मलाई लाग्छ, किनभने लोहा लक्कड त बेचिजान्छ, त्यसमा गल्ने वस्तु हुन्छ होइन, कुहिने वस्तु, यस्तोहरूको अलग अलग भन्नुहुन्छ होइन। अब अलग अलग राखे धेरै राम्रो हो, किनभने हामीले फाल्दाखेरि पनि होइन उनीहरूले लग्छन् कुरा, उनीहरूलाई पनि सजिलो हुन्छ लग्नलाई, त्यहाँ छुट्याउनलाई। अब एउटैमा हालिदियो गजर दियौँ, उनीहरूलाई पनि अलिक गाह्रो हुन्छ। र सरसफाइ यस्तो चिज हो जीवनमा एकदम महत्त्वपूर्ण हो। सरसफाइ नगरे पनि रोग लाग्छ, थाहा छँदैछ अनेक किसिमका रोग हुन्छ। हामीले धेरै रोगहरू यो सरसफाइ बिना नै लाग्छ। त्यस कारणले हामीले सरसफाइमा विशेष गरी ध्यान दियौँ। र सरसफाइ आफ्नो वडा राम्रो भएको कसलाई राम्रो लाग्दैन सबैलाई। मैले भने नि अस्ति नै भने, मेरो 2 नम्बरमा त जे अलिकति बढाए पनि मेरै नाक उँचो हुन्छ, ए मेरो 2 नम्बरमा यस्तो भयो भनेर। त्यसै कारणले तपाईँहरूले 2 नम्बरमा तपाईँहरूले सहयोग गर्नुहोस्, हामी सँगसँगै छौँ। तपाईँहरूको वडामा कहीँ फोहोर देख्नुहुन्छ भने आएर या त वडामा लेखाएर जानुहोस्, यस्तो ठाउँमा यस्तो भयो भनेर होइन। नभए पनि 3-4 जना आएर भन्नुहुन्छ भने हामी त्यहाँ सामान पुर्याउँछौँ या आफै जान्छौँ, जे जसरी सकिन्छ त्यो फोहोरलाई सफा गर्छौँ। किनभने एउटाले बोलेर केही हुने रहन्छ कि, एउटा त कराइरहन्छ भन्छन् कि। त्यसैले तपाईँहरू सबै आफ्नो टोलमा आफूभन्दा दुई चार अरूलाई समेटेर होइन, यस्तो हाम्रो कार्यक्रम सिकेर आएको छौँ, यसो गर्नुपर्छ भने त्यो कुरामा विशेष ध्यान दिनुहोस्। हाम्रो वडा सफा हुन्छ भने धेरै कुराको हुन्छ। अब हाम्रो अध्यक्षजी आउनु भएको छैन, तपाईँको मनमा धेरै गुनासो होला कि अध्यक्षजी आएर यो भनौँला त्यो भनौँला, अब के गर्ने, उहाँ कारणवश आउन सक्नु भएन।
भाइ
अब हाम्रो भाइ आउनुभएको छ, उहाँलाई लेखाउनु होला, उहाँको पनि लाग्छ कुरा उहाँले भन्नुहुन्छ अनि हाम्रो अध्यक्षले सुन्नुहुन्छ होइन।
मलाई पनि त्यस्तै गर्नु न, म व्रत बसेको छु नि म। खै कसलाई हो? म
त्यस कारणले तपाईँहरूले मनमा जे जति छ कुराहरू भर्सक्कै भन्नुहोस्, उहाँ सुन्न तयार हुनुहुन्छ होइन। अरू सबै तपाईँहरूले 3 दिनमा धेरै कुराहरू सिक्नुभयो होला होइन, त्यसमा चाहिँ अमल गर्नुहोस्। भने नि रुपियाँमा 4 आना भन्छ नि, के अरे 25% गरे पनि धेरै हुन्छ। तपाईँ गर्नुहोस्, तपाईँले आफ्ना छिमेकलाई सिकाउनुहोस् होइन। नराम्रो कुरा हामीले यस्तो सिकेर आएको छौँ भने गाली गर्दा पनि केही लाग्दैन के, किनभने राम्रो कुरा हो नि त। राम्रो कुरा गर्दाखेरि गाली पनि खाइन्छ होइन, कुरा पनि सुनिन्छ, त्यो कुरामा ध्यान दिनुहुन्न। हामीले आफूले राम्रो गर्छौँ भने आज नभन्ला उसले के अरे राम्रो, भोलि उसले आफू बाध्य भएर नि अरे यो मान्छे त राम्रो गरे रहेछ भनेर सोच विचार गर्न आफै ऊ चाहिने अगाडि बढ्छ कि ए मैले त गलत गरेँ रहेछु, यो मान्छे त राम्रो कुरा गर्दो रहेछ भनेर। त्यसैमा तपाईँहरू लाग्नुहोस्, आफ्नो वडा टोल छिमेक सब सफा गर्नुहोस्। तपाईँहरूको जे कुरा छ हाम्रो अध्यक्ष पनि त्यस्तो त हुनुहुन्न होइन, उहाँले सहयोगी नै हुनुहुन्छ। तपाईँको कुरा ल्याएर त्यति हो कि तपाईँ वडामा आएर भनिदिनुहोस् कि अब तपाईँ उहाँ मेरो यहाँ यस्तो गर्छ सुन्दैनन् भनेर हुँदैन कि, किनभने आएर जानकारी नदियो भने थाहा हुँदैन। त्यस कारणले तपाईँले यो म छोटकरीमा भनिरहेको छु विनम्र अनुरोध गर्दै, र तपाईँहरूले 3 दिनको कार्यक्रममा जे जे सिक्नुभएको छ होइन, राम्रो कुरालाई लिनुहोस्। अनि अलिकति मनमुटाव भयो भने नराम्रो कुरालाई यहीँ छोडेर जानुहोला र सक्दो सहयोग वडालाई, मलाई व्यक्ति विशेष मलाई पनि भन्नुहोस् होइन, मैले पनि के गरेको भन्नुहोस्, यहाँ यस्तो भएछ हेर्नु भएन भनेर भन्नुहोस्। म त चाहन्छु कि मलाई कसैले भन्नुहोस् होइन, तर विडम्बना यही छ भन्न आउँदैनन् मान्छे। आउनुहोस्, हामी सदा तयार छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ बिट मार्छु। सबैलाई फेरि मेरो नमस्कार छ र राम्रो मनन गरिदिनु होला। यो तालिमले उहाँको परिश्रम पनि फल पाओस्। उहाँले पनि जुन लगानी यसमा गराइदिनु भएको छ कि मेरो यस्तो के अरे संस्थाको नाम होला या मेरो नाम होला, त्यो चाहिने कुरा तपाईँले विचार गरिदिनु होला। बस यति छ मेरो।
चेतनामूलक कार्यक्रम हाम्रो 3 दिने तालिम भयो होइन। यस आज अन्तिम दिनको हाम्रो के अरे सम्राट भाइ र हाम्रो गीता दिदी अनि हाम्रो यस सरसफाइको अध्यक्ष होइन तपाईँ अध्यक्षज्यूलाई र प्यारा हाम्रो दिदीबहिनी र हाम्रो दाइ आउनुभएको छ, एकजना हाम्रो छोरा पनि आउनुभएको छ। सबैलाई मेरो नमस्कार, अनुरोध छ। जति आज 3 दिन हामीले यो सरसफाइ सम्बन्धी सिक्यौँ होइन, जति बुझ्यौँ, आफ्नो समाजमा जति आयो त्यो आफ्नो घरमा र लगायत छरछिमेकीमा लागि पर्नु होला, व्यवहारमा उतारिदिनु होला। हामीले अब जस्तै अब घरमा त गर्छौँ, हामीलाई घरमा त अब सरसफाइ गर्ने बेला रिसाउने कोही पनि हुनुहुन्न होइन। अब छिमेकीमा भन्दा अब रिसाउनुहुन्छ कि होइन, अब ल तपाईँ जान्ने हो, तपाईँ यस्तो उस्तो भन्नुहुन्छ, त्योभन्दा हजुरहरूले भन्दा मान्नु भएन, केही गर्नु भएन भने हामीलाई बोलाउनु होला होइन। र हामी तिनजना र अध्यक्षज्यू सबै हामी तपाईँहरूले बोलाएको उसमा हामी आउनेछौँ। हाम्रो यो के अरे प्रतिबद्धता छ। तपाईँहरूले पनि हामीलाई बोलाउनु पर्छ होइन। सबै लागि मिली सफा र सुन्दर हाम्रो 2 नम्बर वाडा बनाउने कोसिस र कोसिस के सरसफाइ गर्न पुरै मन तन लगाएर हामी गर्नेछौँ भन्दै हामी सबै दिदीबहिनीहरूलाई म अनुरोध गर्छु। मेरो यही चाहना छ। हवस् त, धन्यवाद। भन्न चाहनुहुन्छ भन्नु।
सबैलाई न्यानो अभिवादन। अब सर्वप्रथम धेरै कुराहरू त आइसकेको छ सरसफाइको विषयमा। अब मलाई भन्न मन लागेको कुरा है, सरसफाइको केसमा म आफैले भन्छु हामी जनप्रतिनिधिबाट नै कमी कमजोरी भइरहेछ। जस्तो उहाँहरूले कुरा गर्नु पनि यो के अरे बालुवाहरू राखिरहेछन्, नै बालुवाहरू राखेकोलाई पनि त वडाले कमसेकम समय त दिनु पऱ्यो। 7 दिनभित्र उठा, यदि उठाएन भनेपछि वडाले पनि लग्न सक्ने हिम्मत त राख्नु पऱ्यो होइन। र यो जुन भेडा बाख्राहरू पालिराखेको छन् नि, होइन, भेडा बाख्राहरू जसले पालिराखेको कमसेकम तिनीहरूले यदि बाहिर तिनीहरूको टोइलेट छ भने तिनीहरूलाई पनि कारवाही गर्न सक्नु पऱ्यो नि त, तब सरसफाइ अगाडि बढ्छ। यहाँ चाहिँ नि अब म आफू निर्वाचित भए लगत्तै हेरिहाल्नु होला, मैले नै ट्र्याक्टर किन्ने योजना हालेँ है, मैले नै 70 लाख रुपियाँ ट्र्याक्टरको हालेको छु होइन। त्यो ट्र्याक्टर अहिले किन चलिरहेको छैन? मात्रै त्यो नाली निकालेछ, नाली उठाउनु त्यो होइन नि, दैनिक रूपले पठाउने भनेर मैले ट्र्याक्टर हालेँ है। म आफैले नै त्यो ट्र्याक्टर मैले के भने त जहाँ जहाँ पुगिरहेको छु नि ट्र्याक्टर त्यहाँ त्यहाँको लागि मैले बनायो। अब हाम्रो अध्यक्षज्यूले अब खै म उहाँहरूलाई भन्न चाहन्छु, मैले पहिला जिम्मेवारी लिएको थिएँ, मैले यो सरसफाइको जिम्मेवारी मैले नै पहिला लिएको हो। अहिले खै किन मलाई जिम्मेवारी विहीन बनाउनु भयो? म उहाँहरूलाई यहीँ मैले जानकारी गराउन चाहन्छु, मलाई पूर्ण जिम्मेवारी दिनु पऱ्यो। र रह्यो कुरा अब नै सबै चिज अलिकति टाइटली जानु पऱ्यो नि त, नै कसैले गल्ती गर्छ भने उसलाई भन्नु पनि त पऱ्यो नि होइन। अब त्यो आफ्नो मनले भइराखेको छ सबै चिज। सरसफाइ कर्मीलाई थप्ने भनेर यो पालि पनि मैले 12,24,000 रुपियाँ नपत्ता हेरिहाल्नु होला हामीहरूको योजना बजेटहरूमा 12,24,000 रुपियाँ मैले अझै हाम्रो सरसफाइ कर्मीहरू अझै 3जना मात्रै छन्, अझै 5जना थप्नुपर्छ है भनेर मैले त्यो बजेट पनि छुट्याएँ। तर के हुन्छ, गर्ने खालको मान्छेलाई जहिले पनि पछाडि धकेलिन्छ होइन। त्यही भइकन अब मैले यहाँलाई फेरिबाट मैले के जानकारी गराउनु, तपाईँहरूले पनि आवाज उठाउनु, एकचोटि जिम्मेवारी दिनुहोस्। उहाँहरू अब नसक्नु होला कुनै ठाउँ, म त गर्न सक्छु नि, कमसेकम एकचोटि मौका त फेरिबाट दिएर हेर्नुहोस्। मैले गर्न सकेन भने भन्नुहोस् न त्यसपछि। अब धेरै पनि कुरा के गर्ने, अब सबै अब यहाँ कुरा आइसकेको छ र यो कार्यक्रम पनि यहीँ समापन घोषणा गर्न चाहन्छु। धन्यवाद।